मुलुकको तेस्रो उपराष्ट्रपतिमा जसपाका रामसहाय प्रसाद यादव निर्वाचित, राष्ट्रिय एकतालाई मजबुत बनाउने प्रतिबद्धता। गैरकानूनी रूपमा चोनडुङ्गा खानी उत्खनन गरी राजस्व समेत हिनामिना गरेको कसुर लागेका 18 जनालाई विशेष अदालतद्वारा सफाई। निजामती प्रशासनलाई चुस्त बनाउन संघीय निजामती ऐन ल्याउने सरकारको तयारी, स्थानीय तहको कर्मचारी व्यवस्थापन आफैले गर्न पाउनुपर्ने जनप्रतिनिधिको माग। अन्तर्राष्ट्रिय फौजदारी अदालतद्वारा रुसी राष्ट्रपति पुटिन विरुद्ध पक्राउ पुर्जी जारी, युक्रेन विरुद्ध युद्ध अपराध गरेको ठहर। र युइएफए च्याम्पियन्स लिग फुटबल अन्तर्गत क्वार्टर फाइनलको ड्र सार्वजनिक, साबिक विजेता रियल मड्रिड चेल्सीसँग भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पूजनी र म अनिल। समाचार अब विस्तारमा।
मुलुकको तेस्रो उपराष्ट्रपतिमा जनता समाजवादी पार्टी जसपाका नेता रामसहाय प्रसाद यादव निर्वाचित हुनुभएको छ। हिजो सम्पन्न निर्वाचनमा यादवले एमाले की उपाध्यक्ष अष्टलक्ष्मी शाक्य र जनमत पार्टीकी ममता झालाई पछि पार्दै उपराष्ट्रपतिमा निर्वाचित हुनुभएको हो। यादवले 30,328 मतभार प्राप्त गरी उपराष्ट्रपतिमा निर्वाचित हुनुभएको हो। राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचन अधिकृत महेश शर्मा पौडेलले घोषणा गर्नुभयो।
मधेसी समुदायका श्री रामसहाय प्रसाद यादव पुरुषले 30,328 मत प्राप्त गरी राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी ऐन 2074 को दफा 55 को उपदफा 2 बमोजिम निर्वाचक मण्डलको तत्काल कायम रहेको मत 52,628 को बहुमत प्राप्त गर्नुभएकोले उपराष्ट्रपति पदमा निर्वाचित भएको घोषणा गर्दछु।
उहाँले संघीय संसदतर्फ 14,536 र प्रदेशसभातर्फ 15,792 मतभार प्राप्त गर्नुभयो। उहाँले मुख्य गरी कंग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादीको समर्थन पाउनु भएको थियो। उपराष्ट्रपतिमा साझा सहमति जुट्न नसकेपछि जसपाबाट दुईजनाको उम्मेद्वारी परेको थियो। अन्तिम अवस्थामा जसपा उम्मेद्वार प्रमिला कुमारी यादवले वक्तव्य मार्फत यादवका पक्षमा मतदान गर्न आह्वान गर्नुभएको थियो। एमालेकी उम्मेद्वार शाक्यले प्रदेशतर्फ 8,112 र संघीय संसदतर्फ 8,216 गरी कुल 16,328 मत प्राप्त गर्नुभयो। जनमत पार्टीकी झाले प्रदेशतर्फ 720 र संघतर्फ 1,817 गरी 2,537 मतभार प्राप्त गर्नुभयो। यादव बारा 2बाट निर्वाचित प्रतिनिधि सभा सदस्य समेत हुन्। 2027मा बाराको कलैयामा जन्मिएका यादवले 2047 सालपछि नेपाल सद्भावना पार्टीबाट राजनीतिक यात्रा सुरु गर्नुभएको थियो। तत्कालीन मधेसी जनअधिकार फोरमको संस्थापक महासचिव समेत रहेका यादव 2064मा बारा 2बाट संविधान सभा सदस्य निर्वाचित हुनुभएको थियो। यादवले मधेस आन्दोलनका समयमा सक्रिय भूमिका निर्वाह गर्नुभएको थियो।
यसैबीच नवनिर्वाचित उपराष्ट्रपति रामसहाय प्रसाद यादवले राष्ट्रिय एकतालाई मजबुत र प्रवर्धन गर्न आफू लाग्ने बताउनु भएको छ। उपराष्ट्रपति पदमा निर्वाचित भइसकेपछि सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले शान्ति प्रक्रियाका बाँकी काम निष्कर्षमा पुर्याउन आफ्नो भूमिका रहने उल्लेख गर्नुभयो।
नेपालको संविधान ऐन कानुन बमोजिम म आफ्नो भूमिका निर्वाह गर्नेछु। यो उपराष्ट्रपतिको पदको जुन काम कर्तव्य र अधिकार छ, त्यो काम कर्तव्य र अधिकारलाई म इमान्दारीपूर्वक मुलुक र जनताको हितमा आफ्नो भूमिका निर्वाह गर्नेछु। संविधानको रक्षा, संविधानको पालना गर्दै मुलुकको जुन राष्ट्रिय एकता छ, त्यो राष्ट्रिय एकतालाई मजबुत गर्नमा, राष्ट्रिय एकतालाई प्रवर्धन गर्नमा मेरो इमान्दारीपूर्वक मेरो भूमिका रहनेछ।
उहाँले शान्ति प्रक्रियाका कामहरू निष्कर्षमा पुर्याउन बाँकी रहेको भन्दै त्यसलाई निष्कर्षमा पुर्याउनका लागि आफ्नो तर्फबाट प्रयास हुने प्रतिबद्धता जनाउनुभयो।
यो मुलुक समृद्ध मुलुकको रूपमा अगाडि बढोस् र एउटा शान्ति प्रक्रिया अहिले निष्कर्षमा पुग्न बाँकी छ, त्यो निष्कर्षमा पुर्याउनका लागि पनि मेरो तर्फबाट हुने प्रयास मैले इमान्दारीपूर्वक गर्नेछु भन्ने यहाँ जनता माझमा राख्न चाहन्छु।
उपराष्ट्रपति यादवले आफ्नो क्षेत्रका मतदाताका कारण नै यहाँसम्म आएको भन्दै धन्यवाद समेत दिनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहालले यही चैत्र 10 गते सरकारले पूर्णता पाउने बताउनु भएको छ। लगानी बोर्डको बैठकपछि संचारकर्मीसँग प्रधानमन्त्री दाहालले चैत्र 10 गतेसम्ममा सरकारले पूर्णता पाउने बताउनु भएको हो।
आफूले चैत्र 6 गते विश्वासको मत लिने र त्यसको 3-4 दिनसम्ममा सरकारले पूर्णता पाउने उहाँले बताउनुभयो। प्रधानमन्त्री दाहालले सबै दलसँग बसेर सत्ता विस्तारको बारेमा पनि छलफल गर्ने बताउनु भएको छ। प्रधानमन्त्री दाहालले सरकार विस्तारमा कुनै पनि अप्ठ्यारो नरहेको समेत स्पष्ट पार्नुभयो।
राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनमा सहभागी हुन काठमाडौँ आएका प्रदेशसभाका सांसदहरूले मुख्यमन्त्री र मन्त्री बन्नका लागि नेताहरूसँग लबिङ तीव्र पारेका छन्। उपराष्ट्रपति निर्वाचन समेत सकिएकाले एमालेका मुख्यमन्त्री रहेका कोशी, गण्डकी र लुम्बिनी प्रदेशमा नयाँ सत्ता समीकरण हुने सम्भावना छ। यी प्रदेशमा कंग्रेस र माओवादीले सरकारको नेतृत्व लिने गरी आफ्नो दलका शीर्ष नेतालाई दबाव बढाएका छन्। मन्त्रीका आकांक्षी सांसदले पनि नेताहरूलाई भेटघाट तीव्र पारेका छन्। 93 सदस्यीय कोशी प्रदेशसभामा 8 दलीय सत्ता गठबन्धन र एमाले राप्रपाका 46-46 सांसद छन्। सरकार निर्माणदेखि संसदका अन्य महत्वपूर्ण निर्णय प्रक्रियामा सभामुख निर्णायक छन्। कोशीमा माओवादीका बाबुराम गौतम सभामुख छन्। कंग्रेस संसदीय दलका नेता उद्धव थापाले राप्रपालाई समेत सरकारमा सहभागी गर्न पहल भइरहेको बताउनु भएको छ। प्रदेश स्तरमा राप्रपासँग सत्ता सहकार्यका लागि छलफल भए पनि केन्द्रबाट निर्णय होस् भनेर पार्टी नेतृत्वलाई आग्रह गरिएको उहाँको भनाइ छ। माओवादी संसदीय दलका नेता इन्द्रबहादुर आङबोले सरकारको नेतृत्व कसले गर्ने भन्दा पनि अप्ठ्यारो खालको सत्ता समीकरणलाई कसरी सहज ढंगले अघि बढाउने भन्ने विषय महत्वपूर्ण रहेको उल्लेख गर्नुभयो। कोशीमा कंग्रेस र माओवादीका साथै 4 सिट रहेको एकीकृत समाजवादीले पनि मुख्यमन्त्रीमा दावी गरेको छ।
गैरकानूनी रूपमा चुनढुङ्गा खानी उत्खनन गरी राजस्व हिनामिना गरेको तथा त्यस उद्योग र सञ्चालकहरूलाई जरिवाना नतिराएको कसुर मुद्दामा विशेष अदालतले 18 जनालाई सफाई दिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा चलाएका खानी तथा भूगर्भ विभागका तत्कालीन महानिर्देशक रामप्रसाद घिमिरे र नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष पशुपति मुरारका सहित 18 जनाले सफाई पाएका हुन्। अघिल्लो वर्षको माघ 12मा 1.25 अर्ब रूपैयाँ बिगो माग दावीसहित दायर मुद्दामा विशेष अदालतका न्यायाधीशहरू रमेश कुमार पोखरेल, बलभद्र बास्तोला र खुशी प्रसाद थारूको इजलासले हिजो उनीहरू सबैलाई सफाई दिएको विशेष अदालतका प्रवक्ता दिपेन्द्रनाथ योगीले जानकारी दिनुभयो। तोकिएको मापदण्ड विपरीत चुनढुङ्गा उत्खनन गरी राजस्व हिनामिना गरेका उद्योगहरूलाई जरिवाना नलिई छुट दिएको कसुरमा अख्तियारले विभागका तत्कालीन महानिर्देशक घिमिरे, उपमहानिर्देशक जयराम घिमिरे, कानून उपसचिव सपना अधिकारी, उपन्यायाधिवक्ता चन्द्रकुमार पोखरेल, सीडीमेई प्रशान्त बोहरा, सीडीजी धर्मराज खड्का, लेखा अधिकृत श्रीभद्र गौतम, रिसर्च अधिकृत वसन्त अधिकारी र जियोलोजिस्ट सैनिक भण्डारी विरुद्ध मुद्दा दर्ता गरेको थियो। अख्तियारले तत्कालीन महानिर्देशक, उपमहानिर्देशक र कानून उपसचिव सपना अधिकारीलाई 8 देखि 10 वर्षसम्म कैद तथा अन्य 6 कर्मचारीलाई 1000 देखि 50,000 सम्म जरिवाना असुल गर्नुपर्ने माग गरेको थियो। उनीहरूलाई 3 महिनादेखि 1 वर्षसम्म कैद माग गरिएको थियो। त्यस्तै महासंघका पूर्व अध्यक्ष सिद्धार्थ मिनरल्स प्रालीका मुरारका, सर्वोत्तम सिमेन्ट लिमिटेडका विष्णुप्रसाद नेउपान्य, मारुति सिमेन्ट लिमिटेडका शरद गोयल, अन्नपूर्ण क्वेरिज प्रालीका ऋषि अग्रवाल, उदयपुर मिनरल्स टेक प्रालीका प्रबलजङ्ग पाण्डे, युनाइटेड सिमेन्ट प्रालीका निरेश दुगड, सोनापुर मिनरल्स एन्ड आयल लिमिटेडका निपेश तायल, कञ्चन क्वारिज प्रालीका भीमबहादुर थापा छेत्री र डोलोमाइट चुनढुङ्गा उद्योग प्रालीका मानबहादुर श्रेष्ठ र यी 9वटै कम्पनी विरुद्ध मुद्दा चलाइएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
निजामती प्रशासनलाई चुस्तता दिन संघीय निजामती ऐन ल्याउने तयारीमा सरकार छ। निजामती कर्मचारी सेवा विधेयकलाई लिएर संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदी स्वयंले अग्रसरता लिएर छलफल गरिरहनु भएको छ। मन्त्रालयले विधेयक संसदमा पेश गर्ने तयारी गरेसँगै स्थानीय तहका जनप्रतिनिधिले विभिन्न माग अघि सारेका छन्। उनीहरूले ती माग विधेयकमा समेटिनु पर्नेमा जोड दिएका छन्।
संघीयता लागू भएको 6.5 वर्ष पुग्नै लाग्दा समेत संघीय निजामती ऐन भने बन्न सकेको छैन। ऐन अभावमा कर्मचारी व्यवस्थापनका लागि प्रदेश र स्थानीय तहले संघकै मुख ताक्नु पर्ने अवस्था छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार 753 वटा स्थानीय तहमध्ये अझै पनि 181 वटामा विभिन्न दरबन्दीमा कर्मचारी व्यवस्थापन हुन सकेको छैन। दरबन्दी अनुसारको कर्मचारीको व्यवस्थापन हुन नसक्दा स्थानीय तहको कार्य सम्पादनमा नकारात्मक असर पर्ने नै भयो। गाउँपालिका राष्ट्रिय महासंघकी अध्यक्ष लक्ष्मी देवी पाण्डे संघीय निजामती ऐन नबन्दा तीनै तहको कामले गति लिन नसकेको बताउँछिन्।
कहिले कर्मचारी पठाउँछ र अनि हामी काम गरौँला भनेर स्थानीय सरकारलाई त्यस्तो फुर्सद हुँदैन। हामीले सरुवा भएको पनि थाहा नपाउने, कर्मचारी आएको गएको कुनै पनि कुरा स्थानीय तहसँग सरकार नराख्दाखेरि त्यसले स्थानीय तहको कार्य सम्पादनमा धेरै ठुलो क्षति भएको छ। सधैँभरि यो अलमलको विषय हुने र एउटा तहको सरकारले अर्को तहसँग आशामुखी भएर बस्ने गर्दाखेरि स्थानीय तहको सेवामा यसले ठुलो प्रभाव परेको छ। स्थानीय तहमै कर्मचारी व्यवस्थापन गर्ने यो अनुकूलता चाहिँ सिर्जना गर्नुपर्छ भन्ने हाम्रो चाहिँ मन्त्रालयसँग माग हो।
कतिपय स्थानीय तह निमित्तका भरमा चल्न पर्ने अवस्थाका कारण सेवा प्रवाह चुस्त नरहेको नगरपालिका संघका अध्यक्ष भीमप्रसाद ढुङ्गानाको पनि अनुभव छ। सरकारले संघीय निजामती सेवा ऐन ल्याउन लागे पनि त्यसका लागि पर्याप्त छलफलको खाँचो उनी औल्याउँछन्। सरकारवालाहरूसँगको छलफल बिनै ऐन जारी भए मुलुक दुर्घटनामा जाने ढुङ्गानाको भनाइ छ।
प्रमुख प्रशासकीय अधिकृत र लेखा अधिकृतलाई सङ्घले कन्ट्रोल गर्ने किसिमको वातावरण सिर्जना गरेको छ। त्यसरी सिर्जना गरिरहँदाखेरि अहिले जबसम्म स्थानीय तहलाई नै यो अधिकारहरू दिँदैन, केवल एउटा विधा स्वीकृत गर्ने अधिकार पनि दिएको छैन। उसो विधा स्वीकृत गर्ने पनि सङ्घबाट राखेको छ। सङ्घको एजेन्टको रूपमा प्रमुख प्रशासकीय अधिकृतहरू छन् भनेदेखि यो विधान स्थानीय तह मैत्री छैन, सङ्घीय तह मैत्री छ। त्यसकारणले यो विधानलाई चाहिँ टोटल हामीसित बसेर सरसल्लाह गरेर छलफलसम्म गरिएन भनेदेखि यसले सम्भवतः दुर्घटना निम्त्याउन सक्छ।
निजामती सेवाका लागि संविधानमै रहेको व्यवस्था समेत कार्यान्वयन हुन नसक्नु दुखद हो। अस्थिर राजनीतिका कारण पनि कतिपय व्यवस्था कार्यान्वयन हुन नसकेको निजामती कर्मचारी नै बताउँछन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको संघीय तथा प्रादेशिक कर्मचारी प्रशासन शाखाका उपसचिव कमान सिंह थापा मगर जनशक्ति अभावका कारण दरबन्दी अनुसार कर्मचारी नियुक्त गर्न नसकेको बताउँछन्। उनी भन्छन्,
प्रमुख प्रशासकीय अधिकृत हकमा पनि स्थानीय सरकार सञ्चालन ऐनले भनेको कुरा र संविधानले भनेको कुराहरूमा चाहिँ त्यो स्थानीय सरकारकै कर्मचारी हुन्छ। हामीले यहाँबाट त्यो व्यवस्था नहुँदासम्म चाहिँ सङ्घीय मन्त्रालयले प्रमुख प्रशासकीय अधिकृत खटाएर पठाउने हो। स्थानीय तहमा चाहिँ अहिले हामीले कर्मचारी पठाउनलाई चाहिँ हामीसँग कर्मचारीको अभाव भएरै त्यहाँ जाने अरू हामीसँग स्वीकृत दरबन्दी भन्दा बाहेक कर्मचारी भर्ना गर्न मिल्दैन। नेपाल सरकारको पनि यो सङ्घीय सरकारको पनि मन्त्रालय विभाग अनि आयोजना कार्यालयहरू यिनी सबै गरेर यतैतिर खपत भएको छ नि त धेरै कर्मचारी।
निजामती प्रशासनमा व्यथिति बढ्दा आफूहरूले सोचे अनुसारको कार्य सम्पादन हुन नसकेको स्थानीय तहका जनप्रतिनिधिको सधैँजसो गुनासो हुने गर्छ। कर्मचारी तन्त्रमा रहेको स्वेच्छाचारिता र दण्डहीनता अन्त्यका लागि पनि संघीय सेवा ऐन टड्कारो आवश्यकता भइसकेको उनीहरूको भनाइ छ। गाउँपालिका महासंघका केन्द्रीय सदस्य तथा सप्तरीको छिन्नमस्ता गाउँपालिकाका अध्यक्ष विद्यानन्द चौधरी स्थानीय तहका कर्मचारीको सेवा प्रवाह स्वेच्छाचारी बनेको बताउँछन्। उनी भन्छन्,
ऐनको अभावले गर्दा उनीहरू बदमासी गर्ने, लोकलको धाक देखाउने र उनीहरू चाहिँ काममा अराजकता निम्त्याउने, मनपरी गर्ने लगायतका व्याप्त समस्याहरू हुँदा स्थानीय तहका समग्र कार्यहरू सञ्चालन गर्न निकै कठिनाई हुने भएको कारणले गर्दा बन्न लागेको यो सङ्घीय निजामती ऐनले यस्ता स्थानीय तहमा रहेका कर्मचारीहरूलाई समेत आवश्यक सरुवा बढुवा दण्ड पुरस्कार सहितको व्यवस्थापन गर्ने गरी ऐन आउनु चाहिँ एकदम आवश्यकता रहेछ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले पदभार सम्हाल्ने क्रममा स्थानीय तहमा नगएका र सिंहदरबारमा वर्षौं बसेका कर्मचारीलाई बाहिर पठाउने उद्घोष गरेका थिए। स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत निमित्त नराख्ने, फाजिलमा बसेका कर्मचारीलाई दरबन्दीमा पठाउने, कर्मचारीको व्यवस्थापन चुस्त बनाउने र बाध्यात्मक परिस्थिति बाहेक कुनै पनि विभाग वा कार्यालयमा कायम मुकायम प्रमुख नराख्ने मन्त्री मोदीको योजना थियो। सोही अनुसार उनले निर्णय कार्यान्वयन गर्न गत माघको अन्तिम साता सम्बन्धित सबै निकायलाई पत्रचार गर्न सचिव कृष्णहरि पुष्करलाई निर्देशन समेत दिन भ्याए। झण्डै 5 साता अघि दिएको 5 बुँदे निर्देशन पालना नभएपछि मन्त्रालयले पुनः 3 दिनको समय उपलब्ध गराएको छ। मन्त्री मोदी नमिलेका विषय संसदमै टुंग्याउने गरी विधेयक टेबुल गर्ने तयारी गरेको बताउँछन्।
हामीले ल्याउने हो, संसदमा पुर्याउने हो, त्यहाँ देखिएका कैयौँ चाहिँ मिलेका छन्, त्यही संसदबाट मिलाउने भन्ने नै मोटामोटी रूपमा चाहिँ हामी लगभग टुङ्ग्याइसकेका छौँ।
मुलुक संहितामा गएपछि पनि कतिपय व्यवस्थाहरू अझै कार्यान्वयन हुन सकेको छैन। सुदूरपश्चिम प्रदेश, गण्डकी, बागमती र मध्य प्रदेशले भने निजामती सेवा ऐन जारी गरिसकेका छन्। प्रदेश र संघको निजामती सेवा ऐनमा भएका व्यवस्था बाजिँदा पनि कर्मचारी व्यवस्थापनमा कठिनाई भइरहेको कतिपयको बुझाइ छ। त्यसकारण निजामती प्रशासन र कर्मचारीको सेवा प्रवाहलाई चुस्त बनाउनकै लागि ऐन आवश्यक भइसकेको छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
सर्वोच्च अदालतको आदेशसँगै अब कृषि क्षेत्रमा वैदेशिक लगानी खुला भएको छ। उत्पादनको कम्तीमा 75% निर्यात गर्ने शर्तमा वैदेशिक लगानी खुला हुँदा साना किसान र स्वदेशी उत्पादकलाई असर नपर्ने सर्वोच्च अदालतको निष्कर्ष छ। न्यायाधीश द्वय प्रकाश कुमार ढुङ्गाना र कुमार चुडालको संयुक्त इजलासले जारी गरेको फैसलाको पूर्णपाठमा भनिएको छ, विदेशी लगानी तथा प्रविधि नियन्त्रण ऐनको अनुसूचीमा हेरफेर गर्ने नेपाल सरकारको निर्णय र सूचना कार्यान्वयनमा आउँदा विदेशी लगानी खुला भएबाट स्वदेशी कृषि कार्य, किसान तथा स्वदेशी कृषि उद्योगलाई नकारात्मक असर पर्ने नभई स्वदेशी स्रोत साधन नविदेशिने र राष्ट्र ब्याङ्कलाई कुनै क्षति तथा हानि नोक्सानी पुग्ने देखिँदैन। ऐनको अनुसूचीको बुँदा नम्बर 1 मा भएको संशोधन कानून सम्मत नै भएकाले निवेदकको माग बमोजिम उत्प्रेषण परमादेश लगायत अन्य आदेश जारी गर्नुपर्ने अवस्था नदेखिँदा प्रस्तुत रिट निवेदन खारेज हुने ठहर्छ। यसअघि सरकारले 2077 पौष 20 मा विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 को दफा 50 को अधिकार प्रयोग गरी विदेशी लगानी खुला भएको थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले राजपत्रमा प्रकाशन गरेर माछा पालन, मौरी पालन, फलफूल, तरकारी, तेलहन, दलहन, दुग्ध व्यवसाय र कृषिका प्राथमिक उत्पादनसँग सम्बद्ध उत्पादन 75% निर्यात गर्ने शर्तमा लगानी खुलाएको थियो। त्यसको विरोधमा कृषि सम्बद्ध करिब 3 दर्जन संघ संस्थाले बानेश्वरमा विरोध प्रदर्शन गरेका थिए। त्यसपछि कृषिमा वैदेशिक लगानी खुला गरिएको भन्दै त्यसलाई रोक्नुपर्ने माग दावी सहित अधिवक्ता पुण्य प्रसाद खतिवड़ाले रिट निवेदन दर्ता गर्नुभएको थियो।
सरकारले विश्वकप क्रिकेटको क्वालिफायरमा छनौट भएका नेपाली राष्ट्रिय टोलीका खेलाडीलाई जनै 3 लाख रुपियाँ दिने घोषणा गरेको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा विजेता खेलाडीलाई सम्मान गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले पुरुष राष्ट्रिय क्रिकेट टिमका प्रत्येक खेलाडीलाई जनै 3 लाख रुपियाँ दिने घोषणा गर्नुभएको हो। आइसिसी विश्वकप लिग 2 सिरिजको अन्तिम खेलमा नेपालले गरेको प्रदर्शनको प्रशंसा गर्दै उहाँले क्रिकेट खेलले रचेको इतिहासले देशको स्वाभिमान उच्च बनाएको र यसले राष्ट्रको गौरव बढाएको बताउनुभयो। यसैबीच किर्तिपुर स्थित क्रिकेट मैदानमा तत्काल आधुनिक फ्लाई लाइट र स्कोर बोर्ड जडान गर्न पनि प्रधानमन्त्री दाहालले राष्ट्रिय खेलकुद परिषद राखेपालाई निर्देशन दिनुभएको छ। काठमाडौँको मोलपानी, चितवन लगायत देशका विभिन्न स्थानमा निर्माणाधीन क्रिकेट रङ्गशाला निर्माण कार्य तीव्रताका साथ अघि बढाउन समेत सरकारको तर्फबाट आवश्यक प्रबन्ध गर्ने प्रतिबद्धता समेत प्रधानमन्त्री दाहालले व्यक्त गर्नुभयो।
उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले नखु भैँसेपाटी सड़क खण्डमा देखिएको समस्या छिटै समाधान हुने बताउनु भएको छ। काठमाडौँ उपत्यकाका नखु भैँसेपाटी, बौद्ध जोरपाटी, बालाजु बाइपास लगायत रुग्ण सड़कको अनुगमन गर्दै मन्त्री श्रेष्ठले अब एक महिनाभित्र सड़क कालोपत्र भइसक्ने बताउनुभयो। आफूले निर्देशन दिएर मात्रै नबस्ने भन्दै उहाँले आयोजनाको प्रगतिका बारेमा अनुगमन गरिरहेको बताउनुभयो। रुग्ण आयोजना सम्पन्न गर्न आफूले प्रयास गरिरहेको उल्लेख गर्दै मन्त्री श्रेष्ठले त्यसका लागि निर्माण व्यवसायीहरूको काममा लगातार अनुगमन गरिरहेको जानकारी दिनुभयो। उपत्यकाका कतिपय क्षेत्रमा भत्किएका सड़क बनाउने काममा केही प्रगति भएको उहाँको भनाइ छ। कतिपय सड़क निर्माणमा खानेपानी, विद्युत लगायत अन्य कार्यालयका कारण ढिलाइ भइरहेको उहाँले बताउनुभयो। निर्माण व्यवसायका कारण पनि सड़क निर्माणमा ढिलाइ भइरहेको भन्दै उपप्रधानमन्त्री श्रेष्ठले त्यसलाई छिटो सम्पन्न गर्न आफू प्रयत्नशील रहेको दावी गर्नुभयो।
रासायनिक मलमा दिँदै आएको अनुदान कटौती गर्ने निर्णय अविलम्ब फिर्ता गर्न अखिल नेपाल किसान महासंघ रूपन्देहीले सरकारसँग माग गरेको छ। रूपन्देहीका प्रमुख जिल्लाधिकारी भरतमणि पाण्डे मार्फत प्रधानमन्त्री पुष्पकमल दाहाललाई ज्ञापनपत्र बुझाउँदै महासंघले सरकारी निर्णयले समग्र कृषि क्षेत्र र आम उपभोक्ता मारमा परेको भन्दै निर्णय फिर्ता लिन माग गरेको हो। महासंघले आफूहरूको माग सम्बोधन नभए देशभरका किसान सडकमा उत्रन बाध्य हुने र यसको जिम्मेवार सरकार हुने चेतावनी समेत दिएको छ। ज्ञापनपत्र बुझ्दै रूपन्देहीका प्रमुख जिल्लाधिकारी भरतमणि पाण्डेले महासंघबाट प्राप्त ज्ञापनपत्र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाउने बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। डोटी र अछाममा निर्माण हुने सेती नदी 6 जलविद्युत आयोजनाको अध्ययन अनुमति पत्र भारतीय कम्पनी NHPC लिमिटेडले पाएको छ। लगानी बोर्डले 450 मेगावाट क्षमताको सेती नदी 6 जलविद्युत आयोजनाको अध्ययन अनुमति पत्र NHPC दिएको हो। बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्टले NHPC का उपमहानिर्देशक अशोक कुमार जोशीलाई अनुमति पत्र हस्तान्तरण गर्नुभएको हो। बोर्डले 3 महिनाभित्र आयोजना अध्ययन गरी प्रारम्भिक प्रतिवेदन र 21 महिनाभित्र विस्तृत आयोजनाको प्रतिवेदन बुझाउनु पर्ने गरी अनुमति प्रदान गरेको हो। कम्पनीले सेती नदी 6 सँगै 750 मेगावाटको पश्चिम सेती पनि अघि बढाएको छ। अहिले सो कम्पनीले पश्चिम सेतीको प्रारम्भिक प्रतिवेदन बुझाएर विस्तृत अध्ययनको काम गरिरहेको छ। गत जेठ 23मा बसेको लगानी बोर्डको 51औं बैठकले 750 मेगावाट क्षमताको पश्चिम सेती र 450 मेगावाटको सेती नदी 6 आयोजनाको विकास तथा लगानीको खाका तयार पार्ने जिम्मा NHPC लिमिटेडलाई दिने निर्णय गरेको थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेनमा युद्ध अपराध गरेको ठहर गर्दै रुसका राष्ट्रपति भ्लादिमिर पुटिन विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। बालबालिकालाई युक्रेनबाट रुसमा स्थानान्तरण गरेको तथा गैर कानुनी रूपमा निर्वासनमा राखेको आरोपमा अन्तर्राष्ट्रिय फौजदारी अदालतले राष्ट्रपति पुटिन विरुद्ध पक्राउ पुर्जी जारी गरेको हो। युद्धका क्रममा युक्रेनका नागरिक तथा बालबालिकाको सुरक्षामा ध्यान नदिएकाले सोको जिम्मेवारी पुटिन आफैले लिनुपर्ने अदालतद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। रुसले भने अदालतको सो आदेश अर्थहीन भएको टिप्पणी गरेको छ। रुसी विदेश मन्त्रालयका प्रवक्ता मारिया जेखारोभाले कानुनी रूपमा समेत अदालतको निर्णयको अर्थ नभएको उल्लेख गर्नुभयो।
अब खेल प्रसंग। प्रतिष्ठित फुटबल प्रतियोगिताको रूपमा रहेको 22औं तिलोत्तमा गोल्ड कप फुटबल आजबाट सुरु हुँदैछ। प्रतियोगिताको सबै तयारी पूरा भएको आयोजक रूपन्देही जिल्ला फुटबल संघले जनाएको छ। 2075 सालमा 21औं संस्करण भएपछि 4 वर्ष यता प्रतियोगिता हुन नसकेको अध्यक्ष लोकपुनले बताउनुभयो। देवीनगर स्थित एन्फा टेक्निकल खेल मैदानमा चैत्र 11 सम्म हुने प्रतियोगितामा 8 टिमले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताको विजेताले 11,11,111 रूपैयाँ र उपविजेताले 5,55,555 रूपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। सर्वोत्कृष्ट खेलाड़ीले 1 लाख र एक थान मोटरसाइकल पाउनेछन्। विधागत उत्कृष्टले जनही 30,000 र प्रत्येक खेलमा म्यान अफ the म्याचले 11,111 रूपैयाँ पाउनेछन्। बुटवल उपमहानगरपालिकाले प्रतियोगिताका लागि 35 लाख दिने भएको छ। आज प्रतियोगिताको उद्घाटन खेलमा रूपन्देही 11 र सुदूरपश्चिम 11 बीच प्रतिस्पर्धा हुनेछ।
UEFA champions league football अन्तर्गत क्वार्टर फाइनलको ड्र सार्वजनिक भएको छ। ड्र अनुसार साबिक विजेता रियल मड्रिडले क्वार्टर फाइनलमा चेल्सीको सामना गर्दा म्यान्चेस्टर सिटीले बायर्न म्युनिकसँग खेल्नेछ। यस्तै इन्टर मिलानले बेन्फिकासँग खेल्दा एसी मिलानले नापोलीसँग प्रतिस्पर्धा गर्नेछ। क्वार्टर फाइनल खेलहरू होम एन्ड अवेको आधारमा दुई लेगको हुनेछ। क्वार्टर फाइनलको पहिलो लेग अप्रिल 12 र 13 मा हुँदा दोस्रो लेग अप्रिल 19 र 20 मा गर्ने बताइएको छ।
अब मौसम सम्बन्धी जानकारी। मुलुकमा हाल पश्चिमी वायुको सामान्य प्रभाव रहेका कारण देशका पहाड़ी भूभागमा आंशिक बदली रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। साथै बागमती, गण्डकी तथा सुदूरपश्चिम प्रदेशका पहाड़ी भूभागका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको विभागको अनुमान छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 12 डिग्री सेल्सियस मापन गरिएको छ भने अधिकतम तापक्रम 21 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 6:11 भयो भने सूर्यास्त भरै साँझ 6:12 हुनेछ।
हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी पूजनी र म अनिल बिदा माग्छौँ। नमस्कार।